ऊ दिनुभयो क्या, यस्तो कलाकारिता क्षेत्रको लागि यति धेरै प्रोत्साहन होइन, आफूसँग जोडेको शून्य बेचेर यो कलाकारिता क्षेत्रमा लगाउनु भएको छ, लगानी गर्नुभएको छ। अब यहाँ चल्छ चल्दैन अथवा यो भाषामा बोल्नुपर्दा शब्दै चयन गर्नुपर्दा डुब्छ कि डुब्दैन भन्ने कुरा त त्यो त भोलि हेरिसकेपछि थाहा हुन्छ। त्यो पनि डर त छ होइन। जस्तो अब यो क्षेत्रमा लाग्दै गर्दाखेरि सबैजना राम्रो हुन्छ भन्ने त हुँदैन नि त होइन। जस्तै त्यो सुनकै कुरा जोड्दै गर्दाखेरि चाहिँ कतिको भित्रले एकदम भित्रै पोल्छ क्या भनौँ न, कति गाह्रो हुन्छ।
अब त्यस्तो गाह्रो त छैन, किनभने मलाई जबरजस्ती कसैले गरे होइन, आफ्नो इच्छाले होइन। मैले अघि नै भनिसकेँ नि, एक वर्ष म चाहिँ जे होस् बेड रेस्टपछि चाहिँ मेरो कुनै पनि म्युजिक भिडियो थिएन, डान्स गर्न पनि मिलेको थिएन खुट्टाले गर्दाखेरि चाहिँ। अब आफ्नै बारीमा लगाएको लगानी हो त्यो चाहिँ होइन। ठिक छ, उठे पनि ठिक छ, उठे त धेरै नै खुसीको कुरा हो होइन। अब त्यो लगानी उठ्छ है, मैले यो सुन बेचेपछि लगानी उठ्छ, यो गीतले उठ्छ भनेर मैले त्यतिसम्मको आश गरेर चाहिँ गरेको होइन। मसँग जे थियो मैले बरु अरूसँग लिएर भन्दा आफूसँग भएको चिज चाहिँ मैले प्रयोग गरे हो होइन। अब त्यो भन्छ नि, अलिअलि आश त लाग्छ नि, अब बारीमा धान रोपिसकेपछि चाहिँ फलेन भने त भोकै बस्नुपर्छ नि त होइन। आफ्नो खेती हो यो चाहिँ, मेरो खेती नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यस्तो गुनासो केही पनि छैन।